सरकारलाई परिचय दिनुपर्ने कस्तो समाज हो यो, कस्तो प्रशासन हो यो, कस्तो देश हो, कस्तो हाम्रो चिन्तन हो यो? बहिनीको लासले चाहिँ न्याय पाउनु पर्दैन तुरुन्त? आज 18 दिन भइसक्यो बहिनीलाई मारेको, बहिनीलाई बलात्कार गरेर मारेको आज 18 दिन भइसक्यो। अनि हामी चाहिँ बालेन सरकार कुरेर अनि आकाशको फल आँखा तरी मर भने जस्तो कुरेर बस्ने हुन्छ। त्यो भएको हुँदाखेरि बहिनीको न्यायको निम्ति चाहिँ तपाईँको महिलाहरूको अधिकारको निम्ति र महिलाहरूको अस्मिता जोगाउनको लागि एउटा चाहिँ साङ्केतिक आन्दोलन हामीले गरिरहेका छौँ। ईनिशा बिकको न्याय, ईनिशा बिक लगायत रश्मिका परिवारले चाहिँ तुरुन्त न्याय पाउनु पर्यो, यथाशीघ्र न्याय पाउनु पर्यो भन्नको लागि हामी साङ्केतिक आन्दोलन गर्न खोजिरहेका छौँ।
अब निर्मला पन्तको अहिलेसम्म अत्तो पत्तो छैन, उहाँको कसले बलात्कार गर्यो कसले मार्यो भन्ने अहिलेसम्म अत्तो पत्तो छैन। आज मात्र पनि फेरि धरानमा एकजना बहिनी चाहिँ जङ्गलमा लगेर बलात्कार गरेर हत्या गरेको भन्ने खबर आएको छ भर्खर मात्र। यसरी चाहिँ समाजमा यो विकृति फैलिरहेको छ। तपाईँहरू जस्ता अभियन्ताहरू पनि केही समय माइतीघरमा आउनुहुन्छ, आन्दोलन गर्नुहुन्छ, केही समयपछि तपाईँहरू पनि हराएर जानुहुन्छ। सर, त कसरी समाधान गर्ने, यो संविधानमा कस्तो कानुन ल्याउने भन्नुहोस् त।
गरिबको झुपडी हुन्छ भने जस्तै सडक मान्छेको, भुइँ मान्छेको चाहिँ सडक माइतीघर मण्डला नै हुन्छ। हाम्रो भुइँ मान्छेको त्यो संसद हुने होइन, हामी भुइँ मान्छेको चाहिँ सदन हुने होइन, मन्त्रालय हुने होइन। हामीले चाहिँ जब अन्यायले चाहिँ सीमा नाग्छ, अन्यायले सगरमाथा जत्रो अग्लो स्वरूप लिन्छ, तब आउने रोडमै हो। बहिनीको न्यायको लागि रोडबाटै हामी निरन्तर लागिरहेका छौँ। हिजोको दिनमा सडक सङ्घर्ष गरियो, र्याली गरियो, आवाज चिच्याइयो, कराइयो। आज चाहिँ साङ्केतिक आन्दोलन गरेर रिले अनसन हामी बसिरहेका छौँ।
सर, हजुरले म्याक्सी लगाउनु भएको छ, यसको सङ्केत के दिन खोज्नु भएको तपाईँले?
लगभग मैले भनिसकेँ, यसको सङ्केत भनेको महिलालाई र पुरुषलाई समान तरिकाले हेरौँ। पुरुषले महिलालाई हेर्ने नजरिया चाहिँ तपाईँको घृणित नजरिया नहोस् कि पुरुषले महिलालाई सम्मान गर्नुपर्छ। एउटा सृष्टिकर्ता हो महिला भनेको, उसलाई सम्मान गर्नुपर्छ हामीले। डेली बलात्कारका घटना घटेका छन्, प्रत्येक चाहिँ घरमा, प्रत्येक टोलमा चाहिँ महिलाहरू कुनै न कुनै कारणबाट हिंसामा छन् क्या, पुरुषबाट हिंसामा छन्। चाहे पिटाइ खाएर होस् महिलाले, चाहे पुरुषबाट गालीगलज खाएर होस्, जहिले महिलाले सहिदिनु पर्ने, पुरुषले भनेका कुराहरू गालीगलज पनि सहनुपर्ने, पुरुषको लिङ्ग पनि सहनुपर्ने। अनि के तरिकाको समाज हो यो, के तरिकाको चाहिँ पुरुष सत्ता हो होइन? त्यो भएको हुँदाखेरि पुरुषले जहिले पनि महिलालाई चाहिँ एउटा कस्मेटिक सामग्री जस्तो, एउटा खेलौना जस्तो रूपमा लिने हुँदैन। महिलालाई सम्मान गर्नुपर्छ भन्ने म पुरुष नागरिक त्यो हो भने।
पहिरनले गर्दा पनि महिलाहरू हिंसामा परेका छन् भन्ने अर्थ हो यो म्याक्सी लगाउनु, के हो त खास?
पहिरनले गर्दा भन्ने होइन कि सर, पहिरनले गर्दा भन्ने होइन। पहिरन त अहिलेको महिलाहरू त चाहिँ तपाईँको प्यान्ट लगाएर हिँडिरहेको छ नि त। पहिरनले चाहिँ तपाईँको बलात्कार हुने हो त होइन नि। महिला भएकै कारण उनलाई दबाउनुपर्छ, सोच्नुपर्छ, उसको चाहिँ तपाईँको मजा लुट्नुपर्छ भन्ने जुन मानसिकता छ नि, त्यो मानसिकता हटाउनको लागि हो यो। यो चाहिँ तपाईँको यो लुगा लगायो भनेर बलात्कार हुने त त्यो गलत सोच हो।
अहिलेसम्मको तपाईँले यो जुन ईनिशा बिकको जुन अनुसन्धान छ नि, त्यो अनुसन्धान उहाँको घटना भएदेखिबाट आजसम्मको अनुसन्धान प्रहरीको प्रशासनबाट गरेको काम कारवाहीलाई कसरी हेर्नुभएको छ?
आज 15 दिन भयो सङ्घर्ष गरेको। कसरी हेर्नु हजुर, एउटा बच्चाले पनि भन्न सक्छ कि ईनिशा बहिनीको बलात्कार गरेको 4 जना होइन 8 जनाले हो भन्न सक्छ कि सामूहिक बलात्कार भएको भन्न सक्छ। तर एसपी त्यहाँ चाहिँ नेपाल प्रहरीले चाहिँ के गर्छ भन्दाखेरि एकजनाले मात्र गरेको भनेर पुष्टि दिन्छ। त्यो हामीले विश्वास गर्ने वातावरणै छैन कि। एउटाले त हुँदै होइन, एउनी फुटालिदिएको छ, मलद्वार फुटालिदिएको छ, अङ्गभङ्ग गरेको छ, चिथरेको छ, बेल्टै बेल्टले हानेको छ, अनि होइन त्यो भएको त्यो एउटाबाट सम्भव छैन। त्यो समान उमेर लगभग समान 17-18 वर्षका केटाले एकजनाले मात्र गर्ने अपराध होइन, त्यो सामूहिक बलात्कार गरेर मारे कि।
अनि तपाईँहरू त्यसो भन्नुहुन्छ, प्रहरीलाई चाहिँ त्यो कुरा होइन एकजनाले मात्रै हो भनेर भन्नुपर्ने के जरुरी छ र?
त्यो प्रहरी त निकममा भइसक्यो। प्रहरी भनेको चाहिँ तपाईँको निकममा काम नलाग्ने चाहिँ तपाईँको चाहिँ प्रशासन भनेको प्रहरी भइसक्यो क्या। यी रश्मिकाको केसमा एकछिन यहाँ जुम गर्नु होला, यो 28 वर्षको केटीलाई 14 वर्षको केटाले बलात्कार गर्न सक्छ होला त?
हजुर
एक्लैले बलात्कार गरेर मार्न सक्छ होला त?
हजुर
अनि प्रहरीले के अनुसन्धान गर्यो त भन्दाखेरि 14 वर्षको केटाले एक्लैले बलात्कार गरेर मार्यो भनेर रिपोर्ट निकाल्छ कि।
हजुर
अनि यस्ता घुसखोरी पुलिसहरू, यस्ता घुसखोरी प्रशासनहरूसँग हामी चाहिँ जुट्नुपर्ने, अनि उनीहरूको प्रमाण हामीले मानिदिनु पर्ने।
हजुर। यिनीहरू चाहिँ प्रशासन कि पहुँच के को पहुँचको आधारमा यिनीहरूले प्रहरीले यसो गर्छ कि
प्रशासन र राजनीतिको पहुँच नि हेमलाल गणेल गएर यसले गर्ने भनेको राजनीतिक संरक्षण हो।
भ्रष्टाचारले गर्छ कि के गर्छ?
पहिलो कुरो चाहिँ राजनीतिक संरक्षण के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ करोडौँको डिल हुन्छ, हाम्रा छोरालाई निकालिदिनु, हाम्रा उसलाई निकालिदिनु भनेर करोडौँको डिल हुन्छ। त्यो करोडौँको बिटा देखिसक्यो भने त राजनीतिक नेताहरू त अनि अह कहिले नपाएको चाहिँ दर्शन आजै पाइयो भन्ने हुन्छ। त्यो भइसकेपछि एउटा राजनीतिकरण, आर्थिक चलखेल र अर्को कुरा के हुन्छ भने जातको कुरा पनि आउँछ है यहाँनिर। दलित समुदायमा बलात्कार हुने चाहिँ जातले चाहिँ होइन, यो महिला र महिलालाई हेर्ने दृष्टिकोणले हो।
हजुर।
तर जब घटना घटिसक्छ नि त्यसपछि त्यसलाई चाहिँ मिलाउने, त्यसलाई चाहिँ तपाईँको त्यसलाई चाहिँ अन्याय तरिकाले न्याय दिलाउन नखोज्ने, त्यो त जातीय व्यवस्थाले गर्दा हो नि त।
अच्छा।
ए यी दलितका घटनाहरू पनि के उठाउनु पऱ्यो र ए रफादफा गरिदेऊला भन्ने त्यो जातिवादी चिन्तनले चाहिँ त्यसलाई मुद्दालाई एन्डिङमा पुग्न दिन्न क्या, न्याय दिन्न क्या। त्यो चाहिँ जात व्यवस्था हो। फेरि सुरुमा पितृसत्ता हुँदै जात व्यवस्थामा चाहिँ यसको चाहिँ त्यो हुन्छ क्या, यसको यात्रा त्यसरी जान्छ अगाडि।
अनि तपाईँहरूले यो अपराधी बलात्कारीलाई चाहिँ एमालेसँग नजिक मान्छेहरू हुन् भनेर पनि भन्नुभएको छ, त्यो चाहिँ के हो खास?
त्यो यस्तो हो, अब त्यहाँ एमाले होस्, माओवादी होस्, काङ्ग्रेस होस्, जेसुकै होस् के, त्यहाँ चाहिँ तपाईँको राजनीतिक संरक्षण कसैले गर्न खोजेको छ भने त्यो पार्टीको कुरै छैन। त्यो हामी पार्टीका कुरा पनि गर्न चाहन्नौँ। एमालेमा कोही राम्रो मान्छे पनि होला त, होइन? एमालेमा कोही सुन्नु न, एमाले कोही राम्रो मान्छे पनि होला, माओवादी कोही राम्रो पनि होला, नराम्रो पनि होला, कोही के होला, त्यो व्यक्तिको आस्था के अरे आस्था र व्यक्तिगत निजी कुरामा गर्न चाहिँदैन।
होइन, यो चाहिँ केसमा एमाले केस हो भन्ने छ नि त,
चाहे एमाले राजनीतिकरण गर्न खोजोस्, चाहे काङ्ग्रेसले गर्न खोजोस्, चाहे माओवादीले गर्न खोजोस्, विशुद्ध गलत बाटो छ।
वार्ड अध्यक्ष हो भन्ने छ नि त बच्चाको, त्यो अपराधीको बाउ चाहिँ वार्ड अध्यक्ष हो एमालेको, त्यस कारणले यमलाल कणेल लगायतका मान्छेहरूले चाहिँ संरक्षण गरे।
हजुर हो, ठ्याक्कै राइट कुरा त्यही, तपाईँले भनेकै कुरा त्यही हो।
हजुर।
त्यो वडा अध्यक्ष लगायत मुख्यमन्त्रीहरू सबै मिलेर त्यो अपराधीलाई छुटाउन खोजिरहेका छन्, यसको विरुद्ध सबै लाग्नुपर्छ।
अब के चाहिँ एक्ज्याक्ट तपाईँलाई ठ्याक्कै 1 2 3 क्याटेगोरिकल्ली यो चिज यसरी यसरी भयो भने चाहिँ हाम्री बहिनी अथवा छोरीले चाहिँ न्याय पाउँछ, अब आइन्दा यस्तो हुँदैन, यो घटना विशेषलाई चाहिँ कसरी भन्नुहुन्छ?
पहिलो कुरो चाहिँ सुन्नुहोस्, पहिलो कुरो चाहिँ त्यहाँ एसपीलाई हटाउनु पर्यो, निलम्बन गर्नु पर्यो।
हजुर।
अनि नेपाल सरकारबाट
को एसपी छ?
के साई हो भने के नाम यार, साई के साई हो के एसआर साई हो है, समथिङ साई हो, सुर्खेतको हटाउनु पर्यो त्यहाँबाट।
ए समथिङ। अच्छा, सुर्खेतको होइन त? अच्छा, भन्दै जानु। हजुर हजुर
अनि उच्च स्तरीय पीडित परिवार सहितको उच्च स्तरीय चाहिँ छानबिन समिति बनाउनु पर्यो।
हजुर
त्यसबाट चाहिँ अनुसन्धान अगाडि बढाएर निष्पक्ष तरिकाले माइक्रो लेभलमा अनुसन्धान अगाडि बढाउनु पर्यो भन्ने कुरा छ, दुईवटा कुरा।
हजुर।
तेस्रो कुरो चाहिँ अब एनिसाको विकलाई न्याय दिने त कुरा छँदैछ, तर आगामी दिनमा चाहिँ तपाईँको बलात्कारका घटना नघटाउनलाई त्यो पनि त सचेत हुनु पर्यो नि त।
हो। हजुर।
त्यो भएको हुनाले कडाभन्दा कडा कानुन ल्याउनु पर्यो। जसरी चाहिँ जस्तै हाम्रो अस्ति खगेनजीले भने जस्तो हो, जस्तो चाहिँ लागु औषध तस्करी खोज्न चाहिँ तपाईँको एउटा प्रहरीको सेल चाहिँ दौडी दौडी कुना कन्जरा चाहिँ दौडिरहेको हुन्छ, त्यसरी नै बलात्कार जस्ता घटनाहरू निरन्तर घटिरहेका छन्। यसलाई न्यूनीकरण गर्नलाई सूक्ष्म तरिकाले प्रत्येक महिलाको सुरक्षा दिनु पऱ्यो कि प्रशासनले।
यो अब यसलाई परिवर्तन गर्छु भनेर अब नयाँ पार्टी होइन, बालेन्द्र सरकारको चाहिँ सरकार अब तत्कालै 1-2 दिनमा आउँदैछ, विशेषतः उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
बालेन सरकार अब कोठाबाट कालो चस्मा लगाएर बाहिर निस्किँदैनन्।
हजुर
एकचोटि म के भन्छु भन्दा उहाँ प्रधानमन्त्री भइसकेपछि त्यो कालो चस्मा फालेर हाम्रो समाजमा आउनु होला कि मधेसको गरिब दलितको घरमा गएर, गरिब महिला दलितको घरमा गएर बुझ्नु होला त्यहाँ पीडा के छ क्या। त्यो चस्मा खोलेर चाहिँ गरिबको घरमा गएर हेर्नु होला पीडा के छ, दलितको घरमा गएर हेर्नु होला पीडा के छ, महिलाको घरमा गएर हेर्नु होला पीडा के छ।
हजुर हजुर हजुर
त्यो पीडालाई हेरेर सामाजिक न्यायको क्षेत्रमा, महिलालाई उत्पीडन भएको क्षेत्रमा, महिलालाई मुक्ति दिने क्षेत्रमा, अधिकार दिने क्षेत्रमा, महिलाको रक्षाको अवस्थामा चाहिँ त्यो कामहरू गरोस्।
हजुर।
दलितहरूलाई चाहिँ तपाईँको वास्तव रूपमा चाहिँ अहिले हामी दलितहरू न अधिकार पाएका छौँ न आत्मसम्मान पाएका छौँ। त्यो कुरालाई चाहिँ बालेन सरकारले अगाडि बढाओस् भन्न चाहन्छु। अब हेर्दै जाउँ के गर्नुहुन्छ, सरकार बनेकै छैन।
धन्यवाद धन्यवाद।
हस्।
यसै गरी एकजना दुईजना मात्रै होइन, यसरी चाहिँ यस्तो अन्यायमा परेका हजारौँ चाहिँ सयौँ नारीहरू यस्तो हेर्नु। देवीसरा खत्री, उहाँ देवीसरा खत्री बाँके, ल हेर्नुहोस् त, यसरी चाहिँ यसरी बसिरहनु भएको छ। यसरी खोटाङकी रश्मिका परियार, उहाँको स्वयं आफै नन्द। हजुरको के नाम भन्नुभयो? चेतना परियार। यसरी चाहिँ कति यो केस भएको कति 8-9 8 महिना भइसक्यो। उहाँ यसै गरी थ्रोली बसिरहनु भएको छ, उहाँले आवाज उठाएको उठाइ हुनुहुन्छ यसरी। हजुरको चाहिँ देवीसरा खत्री को हो? छोरी। ल, आमा स्वयं यसरी बसिरहनु भएको छ। हेर्नुहोस् त, हामीले कति वर्षदेखि निर्मला पन्तको त्यस्तो विभत्स बलात्कारपछिको हत्या हामीले सुन्यौँ। पहुँचमा भएकाहरू राजनीतिकरण गरेर चाहिँ आखिर यसरी हाम्रो चेलीबेटीलाई जातको नाममा, वर्गको नाममा विभिन्न पहुँचवालाहरूले चाहिँ जे गरे पनि हुने भन्ने कुराहरू हामीले तदारु देखिराखेका छौँ। यसरी बसिरहनु भएको छ। आज 18 दिन भइसक्यो ईनिशा बिकको त्यस्तो सामूहिक बलात्कार उहाँहरूको भाषामा भन्ने हो भने, तैपनि अहिलेसम्म पनि कुनै काम कारवाही केही हुन सकेको छैन।